All right, ladies and gentlemen, without wasting time, I am all set to announce the winner of Mrs. East India Beauty Pageant 2026 Season 7. And the winner is
Jyotika! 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 Jyotika!
All right, ladies and gentlemen, the winner of Mrs. East India Beauty Pageant 2026 Season 7 is Jyotika Lama, contestant number 10. And the first runner-up is Menika Gurung, contestant number 5, and Padma Pradhan, contestant number 18. Ladies and gentlemen, the winner, let's give it for Jyotika Lama, contestant number 10. And the first runner-up, Menika Gurung, contestant number 5.
हाम्रो चाहिँ, म चाहिँ मिसेस इस्ट इन्डिया ब्युटी कन्टेस्टमा पार्टिसिपेट गरेको थिएँ है। त्यसमा चाहिँ हाम्रो दुईवटा क्याटेगोरी थियो, ए र बी। सो मैले चाहिँ 40 प्लसको क्याटेगोरीमा विनर भएको छु तपाईँको। अनि यसमा चाहिँ एउटा 30को थियो है, 30 प्लस टु 40, अनि म चाहिँ 40 टु 60को क्याटेगोरीमा चाहिँ म चाहिँ विनर भएको छु।
कसरी तपाईँ इस्ट इन्डियामा जानुभयो?
पहिला चाहिँ म दार्जिलिङ जोडी प्रतियोगितामा है, मैले पार्टिसिपेट गरेको थिएँ। त्यसमा चाहिँ म सफल हुन सकिनँ विनर हुनुमा है। मैले सब टाइटल चाहिँ बेस्ट स्माइलमा पाएको थिएँ। अनि त्यहाँबाट चाहिँ मैले एज अ ग्रुमर कृषिका म्याम भेट्ने मौका पाएँ है। उहाँ पनि इस्ट इन्डियामा अलरेडी गरिसक्नु भएको थिएछ है। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, "तिमी जाऊ, यतिमै हार नमान, तिमीले गर्नु सक्छौ" भन्नुभयो। सो त्यही भएर चाहिँ है म त्यहाँ इन्सपायर भएर चाहिँ गएँ। फेस चाहिँ अब भन्नुपर्दा चाहिँ अब हामीलाई एकदमै अब टफ छ है, सजिलो चाहिँ छैन। त्यहाँ हाम्रो एकदमै डिसिप्लिन सिकाउनुहुन्छ उहाँले, कसरी बस्नु, कसरी हिँड्नु, आउनु है। अनि हामीलाई जो हाम्रो 5 दिनको ग्रुमिङ थियो है, सो त्यो चाहिँ अब एकदमै अब हार्ड थियो भनौँ न। 5 दिनको ग्रुमिङ चाहिँ एकदमै हार्ड। हामीलाई के भन्छ, आधी घन्टाको लागि मात्रै ब्रेक दिनुहुन्थ्यो है। सो हामीले खाना पनि टाइममा नभएर एकदमै 10 आवर्स चाहिँ हामीले प्र्याक्टिस गर्नु पर्थ्यो 5 इन्चको हिल लगाएर है। सो त्यो एक्सपिरियन्स चाहिँ अब एकदमै राम्रो भयो, तर टफ पनि थियो अनि राम्रो पनि थियो। क्याटेगोरी थियो, 30 प्लस अनि 40 प्लस।
यानि 40 प्लसमा तपाईँ हुनुभयो।
हजुर।
तपाईँसँग कतिजना थियो?
हामीसँग नौजना।
नौजना थियो।
हजुर।
र अहिले चाहिँ कस्तो फिल हुँदैछ तपाईँले आफ्नै क्षेत्रमा आएर तपाईँले आज त्यति एउटा जनताले तपाईँलाई एउटा सेलिब्रिटिजको नजरमा हेरिरहेको छ, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ?
आफूले आफूलाई एकदमै प्राउड फिल भइरहेको छ है। अनि मेरो मम्मीको पनि सपना थियो, जो मैले ब्युटी कन्टेस्ट जितोस् भन्ने है। सो त्यो सपना पनि मैले पनि सानोदेखिको त्यो सपना देखेर आएको थिएँ है। सो त्यो सपना चाहिँ अब यो एजमा आएर चाहिँ अब मैले पुरा गरेँ है।
कम्पिटिसन त साह्रो टफ होला सायद।
एकदमै टफ।
त कसरी तपाईँले कहिले एक्सपेक्ट गर्नुभएको थियो कि म योपालि चाहिँ विनर हुन्छु भनेर?
अब विनर त हुन्छ भनेर सोचेरै गएको हुन्छु, सबैजना कन्टेस्टेन्ट त्यही सोचेर नै आएको हुन्छ है। तर पनि मैले चाहिँ अब सोचेको थिएँ म हुन्छु हुँदिनँ, तर मैले आफूले बेस्ट दिन्छु भनेर सोचेको थिएँ है। सायद योपालि चाहिँ मेरो स्टार चाहिँ सायद मेरोमै थिएछ, जो म विन भएँ।
एउटा विनर हुनुको लागि चाहिँ के के चाहिन्छ भनेर अलिकति जनतालाई हामीलाई मेसेज दिनुहोस् न।
एउटा विनर हुनुको लागि चाहिँ अब त्यही हो, तपाईँले अब एफर्ट पनि डाल्नुपर्छ आफूले है, लाउनुपर्छ एफर्ट, एकदम 100% दिनुपर्छ। प्लस यसमा कन्फिडेन्ट हुनु चाहिँ एकदमै जरुरी छ। एकदमै पढेको हुनुपर्ने जरुरी छैन, यसमा तपाईँको कन्फिडेन्ट हेर्छ। यसमा चाहिँ एकदम तपाईँको कन्फिडेन्ट छ, तपाईँको वक दामी छ, तपाईँ बोल्नु सक्छ भने नै तपाईँले जित्न सक्नुहुन्छ। म यही मेसेज दिन चाहन्छु, हाम्रो जति पनि पार्टिसिपेन्ट 18 जना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो है, जो हाम्रो साथीहरू एकदमै राम्रो, एकदमै मिल्ने, हाम्रोमा त्यस्तो केही पनि थिएन, जसले जिते पनि हामी ओके भन्ने भएको थियो है। सो एकदमै राम्रो राम्रो साथीहरू छु, अझै पनि म गर्छु ब्युटी पेजेन्ट भनेर मैले सोचेको छु।
हाम्रो जानकारी अनुसार तपाईँको एउटा छोरी पनि छ।
हजुर।
छोरीको कतिको तपाईँको यो थियो योगदान?
छोरीको त 100% सपोर्ट, एकदमै मेरो छोरीले गर्दा नै म यहाँसम्म पुगेको भनौँ न, उसको सपोर्ट बिना म हुन्थिनँ है। एकदमै छोरी अनि मेरो दिदी भेना जो ओमिका दिदी अनि भेना हुनुहुन्छ, उहाँको एकदमै सपोर्ट थियो।
जो पनि तपाईँलाई टिभीमा हेरिरहेको छ, उनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म सबैजना सम्पूर्ण दिदीबहिनीहरूलाई यही मेसेज दिन चाहन्छु है। तपाईँहरू अब हामीलाई हेरेर पनि तपाईँहरू आउनुहोस्। यदि तपाईँकोमा ट्यालेन्ट छ भने तपाईँहरूले यो अब मौका पाइरहनु भएको छ। मिसेस इस्ट इन्डिया ब्युटी पेजेन्टले चाहिँ एकदमै ठुलो है, हामी सबै मम्मिजहरूको लागि, मिसेसहरूको लागि चाहिँ एउटा प्लेटफर्म है खोलिदिनु भएको छ। सो तपाईँहरूको पनि सपना छ भने तपाईँहरू पनि आएर गर्नु सक्नुहुन्छ।
यो नसोच्नुहोस् कि ला म सक्दिनँ होला, म गर्नु सक्दिनँ होला। तपाईँले गर्नु सक्नुहुन्छ। यदि मैले गर्नु सकेँ भने तपाईँले पनि गर्नु सक्नुहुन्छ। यदि तपाईँहरू अब मेरो यो भिडियो हेरेर तपाईँहरू एकैजना पनि इन्सपायर हुनुभयो भने मलाई देखेर है, तपाईँले नेक्स्ट इयर अब मिसेस इस्ट इन्डियामा पार्टिसिपेट गर्नु चाहनुहुन्छ भने चाहिँ है, म एकदमै खुसी हुन्छु। मैले अचिभ गरेछु, लाइफमा केही सक्सेस गरेछु भन्ने मलाई लाग्छ है। सो तपाईँहरू पनि घरमा बसेर हेर्नु नहेर्नुहोस्, अब ला उहाँहरूले गरेछ म पनि जानु पाए पनि हुन्थ्यो भनेर नसोच्नुहोस्। यो हेरेर चाहिँ तपाईँहरू इन्सपायर हुनुहोस् अनि तपाईँहरू पनि नेक्स्ट सिजनको लागि रेडी बस्नुहोस् होला। सिकाएको हुन्छ, त्यहाँ ग्रुमर आउनु भएको हुन्छ है, उहाँहरूलाई एकदमै साह्रो पऱ्यो सिकाउनु, किनभने हामीलाई पनि सिक्नु साह्रो पऱ्यो। 5 डेजमा चाहिँ एकदमै हामीलाई पेन्सिल जस्तो तिखारेर उहाँहरूले निकाल्नुहुन्छ है। अब हामीले 10 आवर्स चाहिँ हामीले अब प्र्याक्टिस गऱ्यौँ दिनमा। हामी बिहान 9 बजी गएर बेलुका 9 बजी मात्रै आउँथ्यौँ है। र हाम्रो सिइओ म्यामहरू एकदमै राम्रो सपोर्टिभ, एकदमै राम्रो हुनुहुन्थ्यो। सो म ग्ल्याड, एकदमै धन्यवाद भन्न चाहन्छु मेरो सिइओ म्याम अनु दास म्यामलाई चाहिँ, जो तपाईँले हाम्रो लागि यत्रो ठुलो प्लेटफर्म दिनुभयो, यति माया गर्नुभयो, सपोर्ट दिनुभयो, त्यसको लागि म thank you so much भन्न चाहन्छु।
विनरलाई कति प्राइज थियो?
दुईवटा क्याटेगोरी थियो, खास त 1 लाख थियो है, अनि त्यसमा चाहिँ 50-50 थाउजन्ड थियो विनरहरूलाई।
दुईजनालाई डिभाइड गरेर।
हजुर। हस्बेन्डको पनि अब विदाउट हस्बेन्डको सपोर्ट त म यहाँसम्म आउनु सक्थिनँ है। उहाँको पनि धेरै सपोर्ट थियो अनि उहाँ मेरो प्रोग्राममा पनि आउनुभएको थियो, उहाँले बहुत सपोर्ट गर्नुभयो। तर अलिक साइलेन्ट चाहिँ बस्नुहुन्छ मेरो हस्बेन्ड है। अनि हामीमा चाहिँ अलिकति डिफ्रेन्ट छ हस्बेन्ड र वाइफमा है। सो त्यही भएर सपोर्ट चाहिँ एकदमै सपोर्ट होइन गर्नुभएको छ मेरो हस्बेन्डले।
अच्छा, तपाईँ जुन तपाईँको म्याडमहरू हुनुहुन्थ्यो, त्यो अनुसार उसले चाहिँ कस्तो प्रकारको तपाईँलाई गाइड गर्नुभएको थियो?
म फर्स्ट अफ अल त है हाम्रो सिइओ म्यामलाई thank you so much भन्न चाहन्छु यहाँबाट है। हाम्रो सिइओ म्यामको एकदमै ठुलो सपोर्ट, उहाँले चाहिँ हामीलाई एज अ सिइओ होइन, एज अ के भन्छ, अब आमा, एउटा आमाले हामीलाई कसरी नानीहरूलाई गाइड गर्नुहुन्छ त्यसरी नै गाइड गर्नुभयो है। सो त्यो देखेर चाहिँ हामीलाई एकदमै अब छुट्टिँदा पनि हामी सबैजना रोयौँ, एकदमै माया लाग्यो है। अनि specially thank you so much भन्न चाहन्छु हाम्रो ज्यानी म्याम, ज्यानी म्यामको पनि एकदमै सपोर्ट, हामीलाई इक्वलिटीमा सबलाई हेर्नुहुन्थ्यो है। अनि all entire team, Mrs East इन्डियाको एन्टायर टिमलाई म thank you so much भन्न चाहन्छु।
पछि यो तपाईँको जुन सिजन थियो, कुन चाहिँ सिजन थियो?
सिजन 7।
सिजन 7। हामीले देखिरहेको थियो, जहिले पनि तपाईँ सोसियल मिडियामा एकदम एक्टिभ हुनुहुन्छ।
हजुर।
त्यो सोसियल मिडिया हेर्ने जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यहीँबाट सबैजनालाई धन्यवाद भन्न चाहन्छु है। म तपाईँहरूलाई चिन्दिनँ पनि, तपाईँहरूलाई म देखेको पनि छुइनँ, तर इन्स्टाग्राममा, फेसबुकमा यति बिघ्नको मलाई सपोर्ट आयो है। तपाईँले सक्छौ, तपाईँले सक्नुहुन्छ, तपाईँ नै विन हुन्छ भनेर मलाई एउटा सपोर्ट गर्नुभयो वेल विसर, तपाईँलाई धेरै धेरै धन्यवाद। किनभने म तपाईँलाई चिन्दिनँ पनि, देखेको पनि छुइनँ। तपाईँहरूले अब मलाई यति माया दिनुहुन्छ भनेर सोचेको पनि थिइनँ है। त्यसको लागि तपाईँलाई पनि thank you so much. अनि स्पेसली बहिनीहरू, सरिता माइजूहरू यति सपोर्टिभ है, उहाँहरूले मेरो यति राम्रो स्वागत गरिदिनु भयो, भव्य रूपमा मेरो गाउँमा स्वागत भयो। त्यसको लागि मेरो गाउँकोहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले मलाई यति माया दिनुभयो, सोचेको पनि थिइनँ तपाईँले मलाई यस्तो सपोर्ट गर्नुहुन्छ भनेर है। अनि स्पेसली thank you मैले अघि पनि भनेँ, मेरो तिनजना बेस्ट फ्रेन्डलाई भन्न चाहन्छु, सदाकत, पारु अनि सुनिता है। जो पारुले मलाई एकदमै मेरो वेट घटाउनुको लागि है, बिचरा वकमा जानुहुन्थ्यो मसँगै होइन, एकदमै मलाई उसले सपोर्ट गरेको छ त्यसले पनि। अनि सुनिताले कलरहरू गरिदिएर पार्लरमा यस्तो मलाई माया गरेको छ, सपोर्ट गरेको छ, त्यसको लागि thank you so much.
हामीले सुन्नुभएको थियो कि तपाईँहरूको जुन 28 तारिक हुनेवाला थियो जुन कन्टेस्ट तपाईँहरूको, त्यो चिज सायद एक्सटेन्ड भयो या बिफोर भयो, के कस्तो थियो?
हजुर, हाम्रो 28मा हुनेवाला थियो है फिनाले, तर 27मै भयो। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै पानी पर्ने सम्भावना थियो, सो त्यही भएर म्यामले चाहिँ त्यसलाई प्रिपोन गर्नुभयो।
एउटा तपाईँले जुन एउटा सोसियल मिडियामा हाल्नु भएको थियो, जुन तपाईँले डान्स गर्दै गरेको, त्यो चाहिँ कुन चाहिँ राउन्ड थियो?
ए, त्यो डान्स गर्दै गर्दा ट्यालेन्ट राउन्ड थियो त्यो चाहिँ।
हजुर।
ट्यालेन्ट राउन्डमा चाहिँ अब सबैले आफ्नो आफ्नो ट्यालेन्ट देखाउनु पर्ने थियो। सो त्यसमा चाहिँ मैले पनि डान्स गरेँ।
तपाईँको सबभन्दा टफ कम्पिटिटर को थियो?
मेनुका।
मेनुका। ऊ चाहिँ कहाँको हुनुहुन्थ्यो?
उहाँ चाहिँ गान्तोकको हुनुहुन्थ्यो।
गान्तोकको हुनुहुन्थ्यो।
हजुर।
ऊ चाहिँ के हुनुभयो?
ऊ चाहिँ फर्स्ट रनर अप हुनुभयो। हजुर।
जब तपाईँहरूलाई जब लास्टमा जुन तपाईँको होस्टले भन्नुहुने थियो, आजको विनर यस्तो, फेरि साले, त्यो टाइम तपाईँलाई कस्तो फिल हुँदै थियो?
त्यति बेला चाहिँ मलाई एकदमै डर लागिरहेको थियो है। मैले चाहिँ मेरो भगवान्लाई है, मेरो गुरु महाराजलाई मैले एकदमै पुकार्दै थिएँ, भगवान् अब योपालि चाहिँ मलाई नै विन बनाइदिनुहोस् भनेर है। सो त्यति बेला चाहिँ म एकदमै नर्भस भएको थिएँ, डर पनि लागिरहेको थियो, ला म त त्यहीँ अब ला लड्छु कि भन्ने फिल भएको थियो है।
सो त्यो भन्दा चाहिँ मलाई अब रुनु मन, म रोएँ है, किन भन्दा मलाई चाहिँ आँसु आयो, किनभने मेरो सानोदेखिको देखेको सपना चाहिँ मेरो पुरा भयो भनेर। तर अब त्यही हो, मैले सानोमा बिहा गरेँ, त्यसले गर्दा मैले यो फिल्डमा म आउनु सकिनँ, किन नानी भयो, नानीलाई हुर्काउँदा पढाउँदा है। सो त्यही भएर चाहिँ मैले गर्नु सकेको थिइनँ। प्लस मेरोमा कन्फिडेन्ट पनि थिएन। दार्जिलिङमा जो प्रोग्राम भयो, त्यहाँबाट चाहिँ मलाई कन्फिडेन्ट आयो है। सो यहाँबाटै म स्पेसल thank you भन्नु चाहन्छु क्रेसिका म्यामलाई पनि। So thank you so much, तपाईँले गर्दा चाहिँ आज म यो है प्लेटफर्ममा आएँ अनि मैले विन पनि भन्नु चाहन्छु। Thank you so much मेरो हस्बेन्ड है, मेरो मिस्टर शरण लामा, तपाईँले मेरो यति सपोर्ट दिनुभयो, यति मलाई तपाईँले है, मलाई जहाँ जाँदा पनि मलाई सपोर्ट गरिरहनु भएको छ। यसरी नै म तपाईँकोबाट सपोर्ट चाहन्छु। अनि thank you so much मेरो ओमिका दिदी, सजना दिदी, भेना है, भेनाहरूलाई, अनि मेरो बहिनी पूजा ज्वाइँलाई, अनि मेरो साथी तिनजना बेस्ट फ्रेन्ड सदाकत, पारू अनि सुनिता अनि अर्पणा अनि सरिता माइजू, सबैलाई thank you so much.
तपाईँले एउटा चिज चाहिँ बिर्सिनुभयो, तपाईँको सोसियल मिडियाको जति पनि फलोवर छ, उनीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
ए, thank you so much. मेरो सम्पूर्ण मेरो सोसियल मिडियामा मलाई हेरिरहनु भएको, मलाई माया दिनेहरूलाई तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई अझै सपोर्ट गर्नुहोस्, मलाई अझै तपाईँको सपोर्टको जरुरत छ है। अनि मेरो छोरीलाई सबसे thank you so much मेरो छोरीलाई।
भविष्यमा सपोज मानिलिनुहोस् ज्योतिकाजी, आज त इस्ट इन्डियाको तपाईँ हुनुभयो, भविष्यमा त्यस्तै इन्डियाको रिप्रेजेन्टेटिभ हुँदाखेरि के जानुहुन्छ कि तपाईँ?
सोचेको छु, हामीलाई म्यामले लान्छु भन्नुभएको छ है। हाम्रो मिसेस इन्डियामा पनि हुन्छ अनि फिलिपिनहरूमा पनि हुन्छ। सो म्यामले जो जसलाई पनि जानु चाहन्छ, म्यामले लानुहुन्छ हामीलाई। अब इच्छा त छ, अब हस्बेन्डकोबाटै हो, हस्बेन्डले सपोर्ट गर्नुभयो भने म जानेछु।